मलिन अनुहार, मायालाग्दो बोली, सानो बच्चाको मनमा मनभरि पीडा। उसको त अहिले खेल्ने रमाउने बेला हो, तर उसको मानस पटलमा आजकल सधैँ एउटै कुरा खेल्छ, मेरो बाबालाई कहिले ठिक हुन्छ। प्राय उसले सधैँ यही कुरा सोध्छिन्। उनलाई छिट्टै डाक्टर भएर आफ्नो बाबाको रोग निको पार्नु छ, तर यी सबै कुरा उनले सोचे जस्तो सजिलो छैन। हाल जावलाखेलको एकान्त कुनामा एउटा कोठा भाडामा लिएर बसेका छन् निर्जलाको सानो परिवार। परिवारमा बाबा, मम्मी र उसको सानो भाइ छ। निर्जला 7 वर्षको भइन्, तर कुरा गर्दा ठूलो मान्छेको जस्तो गर्छिन्। निर्जलालाई मंगलबार र शुक्रबार खासै मन पर्दैन, किनकि त्यो दिनको राति निर्जला एक्लै हुन्छिन् कोठामा आफ्नो भाइसँग। मंगलबार र शुक्रबार निर्जलाको बाबा टोपनारायण श्रेष्ठको डायलिसिस गर्ने दिन हो। डायलिसिस गर्न कुनै एकजना साथी चाहिन्छ, त्यसैले टोपनारायणको श्रीमती पनि साथै जान्छिन्। दिउँसो काम गर्नु पर्यो, नत्र खान पाइँदैन। त्यसैले रातिको समयमा हस्पिटल जान्छन् ती अबोध दुई बच्चालाई भगवानको भरोसामा छोडेर। छोराछोरी हेर्न रातिको समयमा कोही छैनन्, कोठामा थुनेर जान्छन्। 7 वर्षको निर्जलालाई 3 वर्षको भाइ निर्जल जिम्मा लगाएर सानो भाइलाई फकाएर सुताउँछिन् र आफू नसुती कुरेर बस्छिन् आफ्नो बाबा मम्मीलाई। पाटन हस्पिटलमा डायलिसिस सकेर फर्कँदा रातिको 1-2 बज्छ। छिट्टो भइहाल्यो भने पनि 12 त बज्छ नै। बाबा मम्मी आएपछि ढुक्कले सुत्छिन् निर्जला। जिन्दगी नै ऐठन परे जस्तो, दुवै मृगौलाले काम गर्दैन। चिकित्सकले भनेका छन् अब एउटै उपाय बाँकी छ, मृगौला प्रत्यारोपण। श्रीमतीको मृगौला लिएर प्रत्यारोपण गर्ने तयारी भएको छ, तर त्यसका लागि कसरी खर्च जुटाउने, यो समस्याको चाङ एकातिर छ। अहिले डायलिसिस गरिरहेका छन्, त्यसपछि लगाउनु पर्ने इन्जेक्सनको खर्च धान्न कम्ता कठिन छैन। त्यसमाथि दुई लालाबालालाई काठमाडौँमा पालन पोषण गराउनु पर्ने जिम्मेवारी छ उनको थाप्लोमा। अहिले काठमाडौँको बसाइ खर्च जुटाउन उनी याङ्गो चलाउँछन्, अर्थात् नियमित आय आर्जन छैन। भगवान भरोसामा हुने कमाइले सहरमा परिवार पाल्नदेखि आफ्नै उपचार खर्च जुटाउनु पर्छ। पहिले एउटा राम्रै अफिसमा काम गर्थे, तर जब रोगको बारेमा थाहा पायो तुरुन्त अफिसबाट निकालिएका थिए टोपनारायण। ठेलागाडामा फलफूल राखेर बेच्न नि खोजेका थिए, तर नगरपालिकाले त्यो नि गर्न दिएन। डायलिसिस गरेर रेस्ट गर्नुपर्ने उनी याङ्गोमा ग्राहक खोज्दै बिहानैदेखि व्यस्त हुन्छन्। उनलाई सघाउन श्रीमतीले पनि होस्टेमा हैँसे गरिरहेकी छिन्। आफ्नो मृगौला श्रीमानलाई दिन तयार मात्र होइन, श्रीमानलाई आर्थिक सहयोग होस् भनेर अर्काको घरमा काम गर्न पनि भ्याउँछिन्। मनभरि पीडा भए पनि बाहिर हाँसोका साथ देखिन्छन् यी दम्पति। दुःखजिलो गरेर सबै कुरा मिल्दै गएमा उनको मृगौला प्रत्यारोपण हुनेछ। मृगौला प्रत्यारोपणपछि के हुन्छ त्यसको कुनै टुङ्गो छैन। यदि मृगौला प्रत्यारोपण सफल भयो र त्यसले राम्ररी काम गर्न थाल्यो भने पनि उनका दुःखहरू सकिँदैनन्। लामो समय आराम गर्नुपर्ने हुन्छ। नियमित रूपमा महँगो औषधि खानुपर्छ, जुन नेपालीको औसत कमाई बराबर हो। दुई लालाबालालाई खुवाउन, हुर्काउन, पढाउन लागि के गर्ने होला? उनी अहिले केही पनि सोच्न सक्दैनन्। मृगौला दिने श्रीमती र मृगौला लिने उनी दुवै सम्पूर्ण रूपले सही सलामत भए भने पनि औषधि खर्च धान्न सजिलो हुनेवाला छैन।
बाध्यताहरूको जिलीगाँठीले बाँधे पनि नारायणले हरेस भने खाएका छैनन्। उनलाई विश्वास छ, मृगौला प्रत्यारोपण हुनेछ, मेरो शरीरले राम्ररी काम गर्नेछ, एक दिन सब कुरा ठिकठाक हुनेछ। साउदीको चर्को घाम र कामले पेलिरहेको थियो। त्यही बेला एक दिन घरबाट वृद्ध बाले नारायण श्रेष्ठलाई फोनमा भने, छोरा घर फर्की, एकदमै न्यास्रो लागिरहेछ। 2067 सालमा नारायण विदेश हानिएका थिए। कमाई औसत नै थियो। उनको काम गोदामको थियो। 50 डिग्री सेल्सियससम्म गर्मी भए पनि एसीको व्यवस्था थिएन। ठूला ठूला फ्यान थिए, तिनबाट चिसो कम तातो हावा बढी आउँथ्यो। बाको कुराले उनी एकछिन रन्थनिए। त्यसपछि उनलाई परदेश बसिरहन मन भएन। गर्मीले जिउ त पोलिरहेको थियो, त्यसपछि मन पोल्न थाल्यो। मन शीतल बनाउन उनी 2073 सालमा नेपाल फर्किए। धादिङ पुगे, विवाह पनि गरे। 2072 सालको भूकम्पले धेरै घर भत्काएको थियो। पुनर्निर्माण खाँचो थियो। त्यसैले केही गर्न सकिन्छ कि भनेर उनले एकजनासँग मिलेर डोजर किने। नेपाल फर्केको 2 वर्षपछि क्यान्सरले उनका बालाई लग्यो। त्यसबेलासम्म उनी गाउँमै रमाइरहेका थिए। छोराछोरी भइसकेका थिएनन्। 2074 निर्वाचनको साल थियो। भोट हाल्न जाँदा उनलाई एउटा बाइकले सामान्य ठक्कर दियो। बहाना त्यति मात्र थियो, तर एकाएक खुट्टा सुन्निएर आयो। केही दिनमा ठिक होला भनेर उनले कुरिरहे। अह, फुलेर आएको खुट्टा कति पनि निको भएन, उल्टै हिँड्नै नसक्ने अवस्था भयो। त्यसपछि उनी जाँच गर्न काठमाडौँ वीर अस्पताल पुगे। अस्पतालको रिपोर्ट नसोचेको आयो। रिपोर्ट थमाउँदै डाक्टरले भने, तपाईँको दुवै मृगौला फेल भएछ। त्यसयता नारायणको दैनिकी फेरिएको छ। जीवनलाई लिएर हेर्ने दृष्टिकोण बदलाव आएको छ। गुजारा र रोगको उपचार गराउनु पर्ने चुनौती एकैसाथ थपिएको छ। तर उनी धेरै निराश सुनिँदैनन्, आशावादी लाग्छन्। मृगौलाको समस्या थाहा भएको 8 वर्ष बितिसक्दा डायलिसिस र औषधिले उनको जीवनलाई जसोतसो लम्बाइरहेको छ। अब औषधीय शक्ति ह्रास हुँदै र रोगको शक्ति बढ्दै गइरहेको छ। यस्तोमा अन्तिम विकल्प मृगौला प्रत्यारोपण हो। तर हप्तामा केही दिन राइड सेयरिङ प्लेटफर्ममा काम गरेर जीवन धानिरहेका उनलाई प्रत्यारोपण र त्यसको अघिपछि हुने खर्च जुटाउनु फलामको चिउरा चपाउनु सरह छ। अहिले उनले पाटन अस्पतालमा हप्तामा 2 पटक डायलिसिस गराइरहेका छन्। डायलिसिस गरेको भोलिपल्ट बेड रेस्ट गर्नुपर्छ। बाहिर काममा जान सक्दैनन्। बाहिर काममा नजानु भनेको उनका लागि अझै पैसाको अभाव हुनु हो। उनले डायलिसिस सुविधा भने सरकारी कोटाबाट निशुल्क पाएका छन्, तर मृगौलालाई सन्तुलनमा राखिराख्न विभिन्न औषधि खानुपर्छ। उनका अनुसार औषधिको खर्च मात्र मासिक 15 देखि 20 हजार रुपियाँ निस्किन्छ। त्यस्तै रगत बढाउने इन्जेक्सन पनि उनले हप्तामा 2 पटक लगाउनुपर्छ। एउटा इन्जेक्सनको मूल्य 1500 देखि 2000 रुपियाँसम्म पर्न जान्छ। यी सबैको लागि होस्टेमा हैँसे गरेर उनले खर्च त निकाल्छन्, तर उनका 7 र 3 वर्षको छोरी र छोरा छन्। उनीहरूको खर्च छँदैछ। घर पनि चलाउनु पर्यो। श्रीमतीले बाहिर काम गरेर केही राहत त मिलेको छ, तर उनलाई अहिले सबैभन्दा ठूलो चिन्ता मृगौला प्रत्यारोपणका लागि कसरी खर्च जुटाउने नै हो। खर्च कसरी उठ्छ, रोडम्याप केही छैन। उनले प्रत्यारोपणका लागि प्रक्रिया अगाडि बढाइसकेका छन्। धन्न उनलाई श्रीमतीले नै मृगौला दान दिँदैछिन्।
गाउँमा व्यवसाय गर्न भनेर सहकार्यमा किनेको डोजरबाट उनले हात झिकिसकेका छन्। साझेदारलाई सबै सुम्पिसकेका छन्। यता धादिङको घरबारी पनि काकालाई जिम्मा लगाइदिएका छन्। मृगौलामा समस्या देखिएपछि खेतीपाती गर्ने उनको सामर्थ्यभन्दा बाहिरको कुरा भयो। अनि बारी बाँझो नराख्नुस्, मलाई अन्न नदिए पनि हुन्छ भन्दै उनले आफ्नो जग्गा काकालाई जिम्मा दिए। बा नभएको घरमा ताल्चा लगाइदिए। त्यसयता आफ्नो उपचार पनि गर्ने, परिवार पनि पाल्ने भन्दै उनी काठमाडौँ छिरेका थिए। ललितपुर एकान्त कुनाको अल्का अस्पतालको नजिकै बस्छन् उनी। राइड सेयरिङको काम गर्नुअघि उनले एउटा कम्पनीमा काम गरेका थिए। त्यहाँ 2 वर्षसम्म काम गरिसकेका थिए। उनी मृगौला रोगी भएको थाहा भएपछि त्यस्तो मान्छेलाई त हामी काममा राख्दैनौँ भनेर जागिरबाट निकालिदिए। त्यसपछि नै उनी राइड सेयरिङको काममा लागेका हुन्। सपना त उनको सुखी परिवारको थियो, तर वज्रपात परे जसरी उनलाई आजीवन औषधि खाइरहनु पर्ने रोग लाग्यो। आजकल कहिलेकाहीँ डायलिसिस गरेर घर फर्कँदा उनको 7 वर्षीय छोरी निकै चिन्तित देखिन्छिन्। छोरी त्यति बुझ्ने त भएकी छैनन्, तर बाबा बिरामी भएको देख्दा उनी बालसुलभ दुःख देखाउँछिन्। बुझ्ने भएपछि के भनिदिउन्। नारायणलाई यो कुराले पनि बेला बेलामा चिन्तित बनाउँछ। अब नारायण वैशाखको पर्खाइमा छन्। यदि पैसा जुटेमा उनको मृगौला प्रत्यारोपण हुन्छ, भएन भने त्यो त खै उनले केही भन्न सकेनन्।